बालबालिकाको समुचित शारीरिक मानसिक विकासको लागि स्वर्णबिन्दुप्राशन प्रभावकारी देखिएको छ।
घ्यू, मह, त्यसपछि त्यसमा चाहिँ स्वर्ण भस्म मिसाएर चाहिँ तयार गरिएको एउटा औषधि हो।
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय चितवनले विगत 21 महिनादेखि बालबालिकालाई स्वर्णबिन्दुप्राशन खुवाउँदै आएको छ। यही श्रृङ्खलाको 21औं संस्करण अन्तर्गत बिहिबार चिकित्सालयमा बालबालिकालाई स्वर्णबिन्दुप्राशन गराइएको छ। चिकित्सालयका प्रमुख डाक्टर कोपिला अधिकारीका अनुसार स्वर्णबिन्दुप्राशन एक आयुर्वेदिक औषधीय मिश्रण हो, जसमा स्वर्ण भस्म, घिउ र मह मिसाएर तयार गरिन्छ। यो मिश्रण विशेषतः पुष्य नक्षत्रको दिन बालबालिकालाई खुवाइन्छ, जुन आयुर्वेदिक मान्यता अनुसार अत्यन्त शुभ र प्रभावकारी मानिन्छ।
आज भदौ 5 गते पुष्य नक्षत्रको दिन विगत 21 महिनादेखि हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सालय चितवनमा स्वर्णबिन्दुप्राशन कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। यसमा विशेष गरी स्वर्ण भस्ममा ब्राह्मी घृत र मह मिलाएर स्वर्ण प्राशन थोपा तयार गरिन्छ र त्यो थोपा चाहिँ बालबालिकाको उमेर अनुसार एक थोपादेखि 5 थोपासम्म बालबालिकालाई खुवाइन्छ। प्रत्येक महिनाको पुष्य नक्षत्रको दिनमा स्वर्णबिन्दुप्राशन गराइन्छ। पुष्य नक्षत्र प्रत्येक 28 दिनमा एकपटक आउने गर्छ। हामीले स्वर्णबिन्दुप्राशन कार्ड बनाएका छौँ। त्यसमा चाहिँ यसको प्रत्येक महिनाको मितिहरू उल्लेख गरिएको हुन्छ। त्यसैको आधारमा बालबालिकालाई फलोअपमा स्वर्णबिन्दुप्राशन खुवाउन ल्याउनुहुन्छ। स्वर्णबिन्दुप्राशन 6 महिनादेखि 5 वर्ष उमेरसम्मका बालबालिकालाई खुवाइन्छ। यसले विशेष गरी बच्चाहरूको रोगसँग लड्ने क्षमता बढाउँछ, साथै पाचन प्रणालीलाई बलियो बनाउन मद्दत गर्छ। बालबालिकाको समुचित शारीरिक मानसिक विकासको लागि स्वर्णबिन्दुप्राशन प्रभावकारी देखिएको छ। विभिन्न अध्ययनहरूले चाहिँ स्वर्णबिन्दुप्राशन खाएको बच्चाहरूमा फ्रिक्वेन्सी अफ हस्पिटल भिजिट जुन हुन्छ नि, बच्चाहरूलाई बारम्बार रुगा लाग्ने, ज्वरो आउने, टन्सिलाइटिस हुने, खोकी लाग्ने जस्ता समस्या भएर महिनै पछि प्यारासिटामोल लगायत एन्टिबायोटिक औषधिहरू खुवाउनु पर्ने अवस्थाले गर्दा बच्चाहरूमा इम्युन सिस्टम कमजोर भएको र पटक पटक एन्टिबायोटिकको प्रयोग गर्दा एन्टिबायोटिक रेसिस्टेन्सका जुन समस्याहरू आएका छन् त्यसलाई न्यूनीकरण गर्नको लागि फ्रिक्वेन्सी अफ हस्पिटल भिजिट र औषधि खानुपर्ने अनुपातलाई घटाउने उद्देश्यले चाहिँ स्वर्णबिन्दुप्राशन कार्यक्रम अगाडि बढाइएको हो। भर्खरै मात्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रव्यापी रूपमा स्वर्णबिन्दुप्राशन कार्यक्रम लागू गर्ने उद्देश्यले 21वटा आयुर्वेद चिकित्सालय, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट चाहिँ आजदेखि नै यो कार्यक्रम लागू गरेको छ र त्यसको एउटा कार्यविधि मान्य मन्त्रीज्यूले स्वीकृत गराउनु भएको छ। स्वर्ण भस्म तयारी अवस्थामा प्राप्त हुन्छ। औषधि व्यवस्था विभागमा दर्ता भएको स्वर्ण भस्म मात्र हामीले प्रयोग गरिन्छ। साथै ब्राह्मी घृत पनि औषधि व्यवस्था विभागमा दर्ता भएर बजारमा आएको हुन्छ र हामीले महको प्रयोग गर्दा पनि खाद्य गुणस्तर प्रमाणित भएको दर्ता भएको मह मात्रै चलाउने गर्छौँ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय चितवनमा चाहिँ 2079 साल चैत महिनाको पुष्य नक्षत्रदेखि हामीले स्वर्णबिन्दुप्राशन गराउँदै आएका छौँ। सुरुमा बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयबाट विनियोजित वार्षिक कार्यक्रम अन्तर्गत हामीले स्वर्णबिन्दुप्राशन गराएका थियौँ र गत आवामा पनि नियमित रूपमा हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ र यो आर्थिक वर्षदेखि आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागबाट सङ्घीय सशर्त अनुदान कार्यक्रम मार्फत हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। प्रत्येक महिना लगभग 500 जना बालबालिकाले स्वर्णबिन्दुप्राशन सेवन गर्दै आइरहेका छन्। 5 वर्ष उमेर पुगेपछि उनीहरूलाई हामीले स्वर्णबिन्दुप्राशन छुटाउँछौँ र 6 महिना पुगेपछिको बच्चाहरूदेखि सुरु गर्छौँ। नयाँ र पुरानो बिरामी बालबालिका सबै गरेर लगभग महिनामा 500 जनाको सङ्ख्यामा हामीले स्वर्णबिन्दुप्राशन खुवाइरहेका हुन्छौँ। विशेष गरी हामीले चाहिँ बालरोग विशेषज्ञलाई पनि स्वर्णबिन्दुप्राशन कार्यक्रमको दिनमा उहाँलाई यहाँ सेवा लिएर बच्चाहरूको विशेष रोगहरू, उदाहरणको लागि आजभोलि हाम्रोमा चाहिँ धेरै अटिजमको बच्चाहरू आइरहनु भएको हुन्छ। यहाँ दुई तिनवटा थेरापी सेन्टरहरू छन् अटिजमको, त्यहाँबाट सबै बालबालिकाहरू चाहिँ स्वर्णबिन्दुप्राशनको लागि आउनुहुन्छ। हामीले उहाँहरूको लक्षण अनुसार बच्चाहरूको अटिजमका पनि विभिन्न सिभियरिटी लक्षणहरू हुन्छन्, त्यसमा आधारित रहेर उपचार पनि गर्दै आइरहेका छौँ। यदि अलिकति धेरै नै अटिजमको लक्षण भएको बच्चाहरू छ भने उनीहरूलाई चाहिँ बस्ती चिकित्सा, सिरोपिचु लगायतका थप उपचार सेवा पनि हामीले उपलब्ध गराउँदै आएका छौँ। साथै जो बच्चामा अलिकति कुपोषणको लक्षण देखिएको छ, त्यस्तो बच्चालाई हामीले फेरि विशेष उपचारमा लाने गरेका छौँ।
विक्रम सम्वत 79 सालको चैत महिनादेखि सुरु गरिएको यो कार्यक्रम हरेक महिना करिब 500 जना बालबालिकालाई प्राशन गराउने गरिएको छ। मुख्यतः 6 महिनादेखि 5 वर्ष उमेरका बालबालिकालाई यो सेवा प्रदान गरिन्छ। चिकित्सालयका बालरोग विशेषज्ञ डाक्टर शुसान्त भण्डारीका अनुसार स्वर्णबिन्दुप्राशनले बालबालिकाको बौद्धिक र शारीरिक विकासमा सकारात्मक प्रभाव पार्दछ।
यो स्वर्णप्राशन भनेको चाहिँ कस्तो भन्दाखेरि घिउ र महलाई चाहिँ घिउ मह त्यसपछि त्यसमा चाहिँ स्वर्ण भस्म मिसाएर चाहिँ तयार गरिएको एउटा औषधि हो। यसको चाहिँ रेफरेन्स भनेको हाम्रो काश्यप संहिता भनिन्छ। यो चाहिँ कौमारभृत्यको मूल ग्रन्थ हो, जसमा चाहिँ बच्चाहरूको रोगहरूको र अरू सबै व्याख्या गरिएको छ। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि स्वर्णप्राशनको इन्डिकेसन अथवा स्वर्णप्राशनको फाइदा के हो भन्दाखेरि चाहिँ यो चाहिँ हामीले जस्तै मासात परम मेधावी भन्छ, बच्चाहरूलाई चाहिँ कन्टिन्यू एक महिना खुवायो भने चाहिँ परम मेधावी मतलब उनीहरूको स्मरण शक्तिहरू बढ्छ, बौद्धिक विकास हुन्छ भनेको छ। र षड्मास कन्टिन्यू 6 महिना खुवाउने हो भने चाहिँ उसलाई श्रुतधर भनिन्छ कि उसले चाहिँ जे कुरा सुन्यो उसले त्यो चाहिँ गेन गर्छ र व्याधिवी न च घृष्यते भन्छ, उसलाई कुनै पनि रोगहरू लाग्दैन भन्ने चाहिँ हाम्रो क्लासिकल रेफरेन्स छ। त्यसकै आधारमा चाहिँ हामीले कार्यक्रम गरेका हौँ र यो चाहिँ अहिले राष्ट्रव्यापी कार्यक्रम पनि भएको छ। अस्ति एउटा निर्देशिका बनेर सञ्चालनमा पनि आएको छ। आज मन्त्रीज्यूले नै माननीय प्रदीप पौडेलज्यूले कैलाली उहाँ धनगढीमा गएर पनि उहाँ चाहिँ आज शुभारम्भ कार्यक्रम भएको छ। अब यहाँ चितवनको केसमा चाहिँ कस्तो भन्दाखेरि यहाँ विगत 21 महिनादेखि चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हाम्रो आफ्नै निर्देशिका थियो, त्यही अनुसार हामीले गराइरहेको थियौँ। अब हाम्रो यहाँ आउने बच्चाहरू भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सामान्यदेखि सामान्य जस्तै कसलाई भोक कम लाग्ने, जसको स्मरण शक्ति कम छ र सामान्यदेखि अब जटिलमा चाहिँ कस्तो भन्दाखेरि जस्तो भनिन्छ हामीले यो न्युरो डेभलपमेन्टल डिसअर्डरहरू भयो, जस्तै अहिले त अटिजमको केसहरू बढिरहेछ, एडिएचडी भयो र त्यो सँगसँगै अरू डिस्लेक्सिया भन्छ, बच्चाहरू पढ्नको लागि उनाउने, जसको मेमोरी स्मरण शक्तिहरू कम छन्, जो अलिकति पढाइमा उसमा छन्, त्यससँगै यो चाहिँ एउटा बौद्धिक पनि भयो र यसले चाहिँ अर्को के गर्छ भन्दाखेरि इम्युनिटी, किनकि यसमा चाहिँ स्वर्ण छ, स्वर्ण भनेको यसै पनि इम्युन बुस्टर भनेर छ, त्यसपछि यसमा हनी र मह हुने कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो क्लासिकल रेफरेन्समा पनि भनिएको छ स्मरण शक्ति बढाउने भन्ने कुराले। त्यसले गर्दाखेरि चाहिँ यसले अर्को के भयो भन्दाखेरि व्याधि न च घृष्यते भन्छ, रोग पनि लाग्दैन भन्ने छ नि त। त्यो हुँदाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि हाम्रो जुन अब इम्युन सेलहरू छ, यो टी हेल्पर सेलहरू भयो, यसलाई चाहिँ बेटा सेलहरू भयो, यिनीहरूलाई चाहिँ बढाउँछ, ग्रोथ गर्ने, प्रोलिफरेसन गर्ने भन्ने कन्सेप्ट छ। त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूमा पनि इम्युनिटीको हिसाबले पनि र मेन्टल यो बौद्धिक विकासको हिसाबले पनि राम्रो असरहरू आइरहेछ। यहाँ अब अटिजमको बच्चाहरूमा हामीले हेर्दाखेरि पहिलाको भन्दा अहिले धेरै सुधारहरू छ। पहिला बच्चा एकै ठाउँमा नबस्ने, अलिकति कन्सन्ट्रेसन पनि नभएको, र भनेको कमान्डहरू पनि नमान्ने बच्चाहरूमा चाहिँ अलिअलि पहिलाको भन्दा सुधार आएको, आफूले भनेको कुराहरू पनि मानेको र यस्तै यस्तै ऊहरू चाहिँ राम्रो राम्रो चाहिँ देखिएको छ।
नियमित सेवन गरेमा बालबालिकामा रोग प्रतिरोधात्मक क्षमतामा सुधार आएको र मानसिक क्षमता समेत वृद्धि भएको देखिएको छ।